चप्पल जुत्ताहरू चाहिँ एकदम धोएर मात्रै लाउनु पाइन्छ, फेरि जुत्ता त यहाँभित्र बस्नु पाइँदैन। धुने, सफा बनाउने अनि मात्रै पस्ने भित्र। ल साथीहरू, यसरी है गाउँघरको मासु काट्ने पाडा चाहिँ यसरी हुन्छ। अनि यहाँ भाग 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 लाउने, यो चाहिँ 4-4 केजीको हुन्छ भाग। अनि 4-4 केजीलाई चाहिँ लगभग 1000 पर्छ। सेवा नमस्कार डियर साथीहरू है, आज चाहिँ दसैँ भन्ने चिज लाग्यो। हाम्रोतिर दसैँहरू चाहिँ खासै टिकै लाएर चाहिँ मानिँदैन, तर मासु सासुहरू चाहिँ काट्छौँ है। त्यही भएर आज चाहिँ कस्तो खोकी लागिरहेछ मलाई, मासुहरू चाहिँ काट्छौँ। अनि त्यही भएर अरू बेला पनि काटिन्छ, तर दसैँतिर यो चाडबाडमा काटेको चिजहरू अलिकति मजै हुने रहेछ। अनि त्यसको लागि चाहिँ यहाँनिर हाम्रो दाजुभाइहरूलाई यहाँनिर चाहिँ भैँसीलाई चाहिँ व्यवस्था गर्दैछन् है। अनि यता तलतिर छ यो स्याउला ओसार्दैछ यता बङ्गाहरूले, तुप्पाहरूले, भन्नुको मतलब काकाहरू तुप्पाहरूले चाहिँ यहाँ ओसार्दैछ। त्यहाँ गर्मी भयो है, त्यही भएर चाहिँ यहाँ चाहिँ शीतल बनाउनुको लागि चाहिँ यहाँनिर ओसारिरहेको छ है। यो चाहिँ ठ्याक्कै हामी कहाँ छौँ भने अहिले अगुवाडी तौङको साबिक 3 नम्बर होला, सङचेनखा, खास चाहिँ सङचेनखा हो, तर सङचेखा भनेर भनियो। सङचेनखा भनेको चाहिँ एकदम यो ठाउँहरू चाहिँ दाउरा काट्नुको लागि एकदम उपयुक्त ठाउँ पहिला भनिन्थ्यो बाउबाजेको पालामा, त्यस्तो छ है। यहाँनिर आज भइरहेको छ। अब अलिअलि चित्रहरू म तपाईँहरूलाई देखाउँछु, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास राखेको छु है त। माथि काटेको धेरै गर्मी भएर चाहिँ यहाँनिर अहिले झार्दैछौँ मासुहरू। अनि यहाँ चाहिँ यसरी उछाल्ने, अनि त्यहाँ स्वाट्टै सिलाउँदै सिलाउँदै झार्ने, टुक्रा टुक्रा बनाउने काम गरिन्छ। अनि 4 केजीको भाग हुन्छ, 4 केजीलाई चाहिँ 1000 पर्छ भनेको 250 पर केजी पर्छ है त। अब यसलाई झुन्डाको हेरौँ, यसरी चोके मर्केर चाहिँ त्यो टक्क अड्किन्छ, अनि त्यो चाहिँ स्वाट स्वाट काट्नु अलिक सजिलो हुन्छ है त साथीहरू। माथिबाट मासु यसरी ओसार्ने है शीतल ठाउँमा, ओ यसरी ड्याम ड्याम, अनि यसरी टुक्रा टुक्री बनाउने यहाँ, त्यसपछि भाग लाउने, बाँड्ने। ल साथीहरू, यसरी है गाउँघरको मासु काट्ने पाडा चाहिँ यसरी हुन्छ। अनि भाग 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 लाउने, यो चाहिँ 4-4 केजीको हुन्छ भाग। अनि 4-4 केजीलाई चाहिँ लगभग 1000 पर्छ यो अरू मासुहरू। अनि टुक्राउनेहरूले अझै यता टुक्राउँदै हुनुहुन्छ, यसरी काटिन्छ। यसरी प्रत्येकमा जस्तै सेम लाउनु पऱ्यो क्या, सेम ठाउँमा। कति केजी भयो ए, कति भाग नर्दा?
यो लगभग 80 भएको, 80 भएको हो।
80 भाग, 8 चौको 32, 320 केजी हुनु पऱ्यो होइन? 320 केजीको अनुमानित। यता हाम्रो गाउँले दाइहरू, यता बाजेहरू सब मासु पर्खेर राख्नुभएको छ। यो चाहिँ जोखिसकेपछि लेख्दै लग्ने, लेख्दै लग्ने हुन्छ है त। यहाँ चाहिँ नि हाम्रो जेमन भाइ चाहिँ मासु लाउँदै हुनुहुन्छ नि भाइ भागमा।
हजुर दाजु।
ल साह्रो मेहनती हाम्रो भाइ पनि हो, हाम्रो जेमन भाइ खतरा ऱ्यापर हो फेरि, होइन त भाइ? ल तुप्पाहरू, यो चप्पल र जुत्ताहरू चाहिँ एकदम धोएर मात्रै लाउनु पाइन्छ, फेरि जुत्ता त यहाँभित्र बस्नु पाइँदैन। धुने, सफा बनाउने अनि मात्रै पस्ने भित्र। यो त्यसको छाला हो। अनि तुप्पाहरू, यता बाजेहरू। ल यो चाहिँ यहाँ फेरि जमानी भन्ने चिज हुन्छ क्या, त्यसको लागि चाहिँ यो चिजहरू बनाइरहेको छ। खोइ त चिजहरू बाँडौँ न अब। ल यो चाहिँ के भन्छ बुटुवा हो, अनि बुटुवा पनि खाँदैछौँ हामी सबैजनाले।
त्यो त हो। ल यो चाहिँ त भोटो है।
अनि बाँकी रहेको चाहिँ आम्मा झन्डै झन्डै यहाँ चाहिँ पो झन्डै गयो।
ल भोटो खाने सुरु गर्नु है।
ल यो खाने, यो बुढाहरूलाई चाहिँ अहिले यतो यो तुपाहरूलाई चाहिँ अलिक यता राखिदिउँ न, तुपाहरूलाई यो अलिक यता राखिदिउँ, यो तुपाहरूलाई राखिदिएको फाल्टै है।
ल सुरु गरौँ खाने।
अनि अब यहाँ चाहिँ खाने हो यहाँ।
त्यही त नि।
ल चाम्ने चाम्ने रुम चाहिँ यसरी थुमा गरे, नुन लाउने चाहिँ बडो माइला।
एकदम पर माइला हो होइन, ओभर माइला।
ल अब यो खाने अनि जाँडहरू पनि आउँछ एकछिनपछि होइन त जेवन भाइ?
होटल खोला पर्यो।
बडे बङ्गा नखाने अरे, अघि नै दुई चोक्टा खाएको पुग्यो अरे। ल यता चाहिँ यो चिजहरू चाहिँ अब म पनि खान्छु यहाँनिर।
उहिलेको हाम्रो ठुलो भलिबल गराउनु तल्लो हो नि त्यो पुच्छरको।
हो र।
साँच्ची ए
हामी त थुप्रो खेलेको, सुरज जाली पनि त सुत्ली जोरीको भुँडी निकाल्थ्यो।
ल यस्तो छ यताको दसैँ। अहिले चाहिँ यो किला काट्दैछौँ
खान्छ होला, खाँदा अब हुन्छ।
16 केजी जस्तै 2000को 8-8 केजीको भाग भयो अरे। त्यो उचाल्न नसक्ने भएर चाहिँ यहाँनिर अड्काउने अनि त्यसपछि जोख्ने, टक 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 जोख्दै लगाउने गरिन्छ। अनि यो फाल्टै राखिन्छ यो चिजहरू चाहिँ, यसलाई चाहिँ के भन्छ जमानी।
ए नालो
यो चाहिँ उब्रे होइन त भङ्गा,
अहिले खानुपर्छ।
त्यहाँ मासु चाहिँ उब्रे है। ऊ मासु चाहिँ चेलीबेटीहरू मासु लिनु। हात काट्यो भाइ, हात काट्यो, ओहो नराम्रो भयो त। योपट्टि चाहिँ ओकबारी तङ हो, यसलाई चाहिँ सङचेन्खा भनिन्छ है।
थाला लगाऊ भाइ तिमीले त्यहाँ।
30,000 फुटी
जोख्नु थाल्यो है मासु चाहिँ।
70,000 फुटी
70 खना राँगा देमपट्टि
खाना वास्ते त दुङपन देमा खाता लाब्देर अग्ले रङालाई नमा त मोङ्या थे ngain मनाची दे दुङ चाङ नि बलि दङ आदि
देम खा पेको होला खन्ना।
वास्ते दुङपाङ हेर ना मनाची दे दुङ चाङ ना ओनि वास्तवमा केटी ची पाङ
ल यसरी नाप्ने है त। कहाँ मन परी तप्पी खन्नापट्टि, कहाँ मन परी तप्पी।
हन जीवन खाइ जे दुमजिना दोरा तो कुमको दुखा तो किबे खोदा मुचा कसा तुक अकुता एन्द्रुवा हो नि हो चेता त चिएना हङमा समा हङी धाराङा सिएसन तर अकुला चे दुम्जिना दोरा तो कुमको
ल है टिचर हो जे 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 हो
काबो उल्टो पुङ दमजिउची दोरो दोरो सिपुङ चे दुम्जिना पलिन
जे जे जे
नमाई भाङ्रे साइला चेदी काडी पो पुग्सेन
पुगेको छैन है।
त्यसमा भन्दा नादी दारा गाउँ
एन्नी काडी पो पुग्सेन।
नमा त रङ याङगु अधै रङ मात्र भनेन ngaना अधै कना का भाइ ए का दाजु अधै
ल त्यो चाहिँ ठिक भयो अरे। त्यो चाहिँ लगभग
ए अँ
आया रङ मात्र भने आया जेठाला रङ मात्र भने एकै साले
8 केजी भनेको
अकु
नमा त मुन्याङ
4000 ए 2000को भयो,
जेठामा
ए
2000को भयो है।
पेकु कुना माइला
अब यसरी एवं तरिकाले जोखिन्छ सबै। त्यसपछि चाहिँ
माइलालाई सक्ची माइला चिन्नै
जोगिसकेपछि भाग लाउने, पठाउने, जसले लग्छ त्यही अनुसार लग्ने है त।
दादीको बुढायो नमा त मियाङ
खनाइ त चाडा होला।
चमरा त देमा खाला
तो बिहामे पङ त दुखा दिने आलङा त रङा पेल्ल खन्नाङा
बिहामा नि लिदुङ पख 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 न्योरङ देमा खाला न चमरा त बिहामा कहिले मुने मियाङ पऱ्यो।
खलयन बुङ्की छामा त दुखा लिन त रङ बिहामे पाङ त ल भुटु न लामा दो नि दरो नि पाङ खोकुना चङखो
ए निचे रङयाङको खाना ना कति पतुला वाले त्यहाँ खोलाको न वासु त धुम्दैन
अँ खाना पो दुङ्न
यो चाहिँ यहाँनिर जमानी जसले बस्छ नि त्यो पछि पैसा उठाएर दिने साथीहरूको लागि चाहिँ यो जमानी भन्ने चिज हुन्छ।
बाख्रा दिया होला बे ए बाख्रा दिया खाता छोक्रा के दे दमा पो चापु याङ गरेछ त्यहाँ खोला
यो एक खालको रित जस्तै हो गाउँघरको।
ए ल ल
यो चाहिँ अनि यो टाउको र टाउको चाहिँ बाँड्छ भनौँ न।
त्यसलाई हे पापा मङयाङको हेर्न भुइँचा न हे पापा भन्दा हेर्न
अब पर त्यो जोखे गएर चाहिँ यसरी उनिँदैछ सिलमा।
मेन माइला ओ पान धार्ने भएको चाहिँ मिलाएर मामाहरूलाई दिइ पठाउनु।
ल यसरी ल
किन के
यहाँ टाउको पनि दिइ पठाउँछ।
ए कहिले अहिले के हुन्छ
गणेश कारक लेख्नु
डट कपी ल्याउनु पर्छ।
देमदागा मेद्दाङे बङ्गा
लेख्ने दिइ पठाउनु।
सजिलै छ नि उन्नु।
भन्छ ल है अरू त सजिलो नि
उनेपछि सजिलोमै उन्नु पऱ्यो नि। मेरो भति
हजुर
कति तपाईँ रहेछ 5000?
सजिलै हुन्छ नि र त दुनियाँ यत्रो छ।
हो
दुइटै लानु,
उन्नु सजिलो भएकोलाई
दुईटा अनि एक भारी त्यहाँ फारेर दिनु त, यहाँ टाउको पनि निकालेर दिनुपर्छ।
हो तपाईँ पनि खरो है उन्नु त हो कि होइन?
के
माइला बापा
खरो मान्छे हो नि त।
2000 5000को
1000 भयो भोलि पराली
ल यस्तो छ है चिजहरू।
मामाहरूलाई 5000 दिनु,
यो चाहिँ यहाँ थुप्पाले उन्दै हुनुहुन्छ, अनि परतिर भाइहरू अनि हाम्रो माइल दाइ र तिनजनाले चाहिँ जोग्दैछ, वेट गर्दैछ।
5000 चाहिँ 5000को दाजुहरूले
यो चाहिँ ठ्याक्क 4 8 केजी, 8 केजीको
हजुर सजिलो हुन्छ।
यो चाहिँ 2000को
ए यो के
भन्ने चिज हुँदैछ है त। 2000को भाग होइन त?
भाग तरकारी चाहिँ यो 2000 रुपियाँ भाग
हो हो। तपाईँको अनुमानमा कति हजार छिन्छ त नि?
40।
40 होइन,
40 भाग लगाएको रहेछ।
60 65 मास्तिर क्या थोरै धेरै
80 त अलिक छिन्दैन, 75 चाहिँ गते जाँदैन।
75 32 37 धार्ने, यस
ल भयो
भाग धार्दैन भाग
37 भाग, भाग 37 भाग भनेको ओहो
8 किलोको भाग
बबिन भाइ अर्को पनि ढोक्रो खोज्नुपर्छ, ढोक्रोमा पोको पार्दै ल्याउनु पर्छ।
त्यति छिन्नाउने अनुमान हाम्रो बङ्गाको चाहिँ है। यो चाहिँ गाउँघरमा काटेको चाहिँ सब मिक्स हुन्छ है, एउटा बिना सबै यसको पार्ट्सहरू चाहिँ सबै ठाउँमा लगाइन्छ।
मासु पनि 5000को पठाउनुहुन्छ, खुन कसले बाँड्छ त्यहाँ खुन पनि थाप्नुहुन्छ।
भाइहरूले वेट गर्दैछ। 3 ठाउँ भनेको 8 त्यहाँ 24 केजी भइसक्यो होइन त बङ्गा? 3 ठाउँ जोख्यो भने 24 केजी भयो नि त,
हजुर दुइटै ल्याउ, दुइटा।
24 केजी भयो। ल साथीहरू, एवं तरिकाले यसरी गरिन्छ। अनि भरे लेख्ने चिजहरू पनि म देखाउँछु है त।
यहाँ डाँडा गाउँ
यो
जे छौ
लेख्ने चिज चाहिँ
ए साइला बाबु बार्नुभयो
यहाँ टाउको पनि पठाउँदैछु,
मेदाङलाई खिम्ला कम्पेन
र त यो बार्नुभयो एउटा 5000को
बारेको छैन नि। 1000को 2000को बाह्र न 5000 दिनु।
कहाँ यहाँ जोग्दैछु भन, त्यहाँ दुईजना छोडिदिनु न।
एउटा फालिदेऊ त यता।
जेठा अनि त्यसपछि मात्रै
ए साम्बा थोकलिन न
जसले कति लाग्छ त्यो त्यहाँ लेख्ने हो।
6000को। ल तिन सिल, ल तिन सिललाई पठाउनु भयो।
ए होइन, भरे मासु पुग्दैन।
चाइला त मजा त
टुप्पापट्टि गरे क्या, हाम्रो चाहिँ नदिनु न अब त्यति नै। टुप्पापट्टिको 1000 दिनुभएको अरे क्या।
खना प्याङको 5000 हो, यहाँको 1000 ए ल ल ल
चाइलो
ल ल म यहाँ हिसाब गर्छु ल।
दाजु प्याङको फेरि खना उनीको
खाना त मजा त मजामा 2000 भयो।
कना
यो कति हो यो? त्यो 1000को, 2000को, 2000
2000 भयो।
6000।
भयो। यो एउटा बाँड्नु पर्ने हो नि त। यो होइन परेन परेन, तिन सिल मामाहरूलाई दिइपठाउ त।
नला जे
6000।
यसलाई चाहिँ बही भन्छ है, बही।
कही सा कोही कोही तेमा 6000 हजुर।
6000 गर्ने
6000 ल्याइदिनु मामालाई।
6000 त भन्छ, 3000 गर्दनले दिएको छु पैसा दाजु।
ए ल हुन्छ हुन्छ, ए ल हुन्छ, ल ल ल।
त्यो पनि टिपिराख्नु है।
त्यो त भोलि पर्सि हुन्छ।
हजुर।
यहाँनिर अघि 40को भाग भन्दै थियो, कति छ भाग? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17वटा बाँकी रहेछ है, 17वटा। यता परतिर जोखिसक्यो बाँकी चाहिँ। सक्नु आँटेछ भाइ, अब यता उठाउँदै हुनुहुन्छ मासु।
फुटाउँदै लाने, आफ्नो आफ्नो हातले फुटाउँदै लाने।
हो
यसलाई भेजो उठाउनु छिटोको लागि 8 किलोको वजन एकैचोटि डाइरेक्ट।
हो हो हो, झ्याउ हुँदैन नि त त्यस्तो गरेपछि।
सिलो 5000को म यहाँ निकालिदिन्छु।
कति केजी जोखिसक्यो?
10 भने यहाँ कति केजी?
पाँचवटा,
5 5 5वटा उता 5 उता
3 केजी अघि गइसक्यो।
10
उता 3टा
8
5 3 8।
9 10 11 12, कति पनि भएन त हौ चिज त।
टोङ्सामा
सानो हजुर
बुढाको नाम लेख्यौ? बुढाको
लेखेको छैन।
लेख न।
ए मासु लानुभएको? ए ल ल ल कति?
यहाँनिर लाउँ है दाजु।
ए हुन्छ भाइ।
एक भाइ
ओ त छाप दाङे।
एकछिन एकछिन ल अब सक्यो सक्यो, अब एकछिन हेन चिला चिला हेन भोकमा चिङमा हेन।
अब जोखिसकेँ भन्दैछ है हाम्रो माइलाले चाहिँ।
अर्जुने बाबाले 2000 हो, अर्जुने बाबाले 2000।
यसरी लेख्नुपर्छ चिज।
नेपाललाई 4000 थाप्दैन नि। साखान ढोल्नमा मुकु उन्थे।
त्यो पल्लो के हो मासु?
साखान पर पुगमा माने
हेर्न हेन चिला चिला दिपा
चिला तलाई
यो उप्रेको यहीँ छ, यो
26
13वटा यहाँ छ, 13 जना 26,000।
26,000।
50, 51, 52, 53, 53,000।
भिसी काका चाहिँ
20 उनीहरूको 5,000को हो, ए 6,000को क्या डाँडाको। 53,000 लगभग त्यति नै हो क्या।
200
साथी
5 20 200
नजोख्यो भने लगभग 65 जति भयो।
ल है मासु घटाउँ है अलिअलि।
200 केजी जति भएछ होइन झन्?
200 केजी अलिक बेसी भएछ आजको चिज चाहिँ।
मासु घटाउँ है अलिअलि। कसरी घटाउनु?
ल यस्तो गरी चाहिँ नि हाम्रो चिज आजको भयो है त।
काट्ने मान्छेले के खानु त नि?
यस्तो छ है साथीहरू। ल अब भिडियो सक्यो नै भन्नु पर्यो तपाईँहरूलाई। तपाईँहरूतिर कसरी गर्छन्, हाम्रो त चाहिँ यसरी गर्छौँ है त। यो सबै चिजहरू चाहिँ एकै ठाउँमा मिसाएर यसको एभ्री पार्ट्स नै हामी चाहिँ वेट गर्छ यतातिर चाहिँ है त। त्यो त एउटा त ढुङ्गा पो रहेछ त। ल यसरी ढुङ्गाबाट पनि लग्नुहुन्छ है अब।
भन्दै दसैँ भन्ज्याङ भेटमा दिने हो त।
हजार हजार
खानु त बातमा
5 होइन?
जम्मा 5000। लानु न चुप लगाएर
ल मासु पनि बारेर सक्नु आँटिसक्यो यतै।
होइन, कति चाहिँ पुग्ने मासु भन्नु न लु।
ल मासु अलिक कम पो भएछ।
छिरिकै नपुग्ने, छिरिकै नपुग्ने हामी जान्छौँ।
55,000 छिरिक्कै भन्दा पनि
पुग्छ भने दिने हो भने दिइहाल्नुहोस्, हामी लगेर जान्छौँ।
ल म चाहिँ अब निस्केर
पर्खेर भन्नु तपाईँहरूले।
काट्ने मान्छेहरू त भाग्दैछ घर, अनि हामीले के भन्नु पर्ने?
घर हिँडेँ है त।